नेपालको बैंक तथा वित्तीय प्रणाली दक्षिण एसियामै राम्रो रहेको विभिन्न तथ्याङ्कले देखाएको छ। आर्थिक वृद्धि दर 6 देखि 8% को अनुपातमा छ। कुनै समय 22% सम्म रहेको मूल्य वृद्धि दर अहिले 6%मा झरेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ बजारमा भने देशको अर्थतन्त्र ओह्रालो लागिरहेको विश्लेषण भइरहेको छ। तर अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विवेकपूर्ण ढंगले अर्थतन्त्रको विश्लेषण गर्न आग्रह गरेका छन्। अहिले 60.9% अर्थात् करिब 2 करोड 83 लाख नागरिकहरूको बैंक खाता छ। 753 स्थानीय तहमध्ये 746वटा स्थानीय तहमा बैंकिङ सेवा विस्तार भएको छ। 169वटा बैंकिङ संस्थाहरू मर्ज भई 41वटा भएका छन्। निक्षेपको ब्याजदर बढेर 6.81% र कर्जाको ब्याज घटेर 10 देखि 11%को हाराहारीमा पुगेको छ। सरकारी बैंकहरू पनि निजी बैंकहरूसँग प्रतिस्पर्धी हुने वातावरण निर्माणमा सरकार लागिरहेको अर्थमन्त्री खतिवड़ा जिकिर गर्छन्। कृषि विकास बैंकको कार्यक्रममा बोल्दै खतिवड़ाले रोजगारी सिर्जनाका लागि साना तथा मझौला व्यवसायमा लगानी गर्नुपर्ने बताए। कृषि विकास सम्बद्ध बैंकिङ संस्थाहरूले कृषि क्षेत्रमा सहुलियत कर्जाको वृद्धि गर्नुपर्ने साथै आधुनिक कृषि प्रणालीको विकास गर्नुपर्ने अर्थमन्त्री खतिवड़ाको भनाइ छ।
अहिले दक्षिण एसियामा सबैभन्दा राम्रो सुदृढ ब्याङ्किङ प्रणाली नेपालको छ। 6 देखि 8 या 10% पुगेबाटै बुझ्नुहुन्छ हामी अर्थतन्त्रको माथिल्लो चरणमा उक्लिसक्यौँ अब भनेर। सरकारी ब्याङ्कलाई हामीले अरू ब्याङ्क सरह होइन, त्योभन्दा राम्रो व्यावसायिक वातावरण सरकारले बनाउँछ, किनभने त्यसको लाभांश लिने त सरकारै हो नि। हाम्रो बजार फ्रेगमेन्टेड छ अथवा पृथकीकरण भएको बजार छ, उत्पादन पृथकीकृत छ, जमिन पृथकीकृत छ, अथवा अहिले सानो सानो चाहिँ पार्सलहरूमा हामी खेती गर्छौँ, यातायातको सुविधा छैन, बजारका सीमितताहरू छन्। यी सबै कुराले गर्दा हाम्रो इकोनोमी अफ स्केल भनेको सानो मझौला नै हुन्छ अहिलेको अवस्थामा। अनि त्यो किसिमको आर्थिक व्यवसायलाई नै सहयोग गर्ने गरी हामीले चाहिँ ऋण लगानी गरेनौँ भने थप रोजगारी कहाँबाट आउँछ?
कृषि विकास बैंकको 2076 पुससम्मको निक्षेप करिब 127 अर्ब रुपैयाँ र कुल कर्जा 14 अर्ब रुपैयाँ छ। सहुलियतपूर्ण कृषि कर्जातर्फ 2500 जनालाई 5 अर्ब भन्दा बढी कर्जा लगानी रहेको बैंकले जनाएको छ। भ्रमण वर्ष 2020लाई लक्षित गरी होमस्टे नेपालसँग सम्झौता गरी 1000 होमस्टेलाई पनि सहुलियत कर्जा उपलब्ध गराइएको बैंकले जनाएको छ। कृषिलाई नछोड्ने अरूलाई जोड्ने अभियानका साथ कृषि विकास बैंकले उत्पादनका क्षेत्रमा लगानी पनि गरिरहेको छ। विगतमा चिया र सुर्तीदेखि पछिल्लो समय युवा स्वरोजगारमा बैंकले लगानी गरे पनि प्रतिफल प्राप्त नभइरहेको बैंकका सञ्चालक समितिका अध्यक्ष क्षेत्र बहादुर सेन्जुवालले स्वीकार गरे। कृषि क्षेत्रको विकासका लागि छुट्टै वित्तीय संस्था आवश्यक छ कि भन्ने बहस पनि एकातिर छ, तर भइरहेको संस्थाले पनि खुला रूपमा काम गर्न नपाइरहेको सेन्जुवाल बताउँछन्। कृषि प्रधान देश भए पनि कृषिमा देश आत्मनिर्भर हुन सकेको छैन, तर कुन क्षेत्रमा कति काम गर्ने भन्ने नीतिगत दुविधा पनि उस्तै छ। बैंकले कृषि क्षेत्रमा खुला रूपले काम गर्न पाउनुपर्ने माग राख्छन् सेन्जुवाल।
बडा लाजमर्दो अवस्था छ। कृषि प्रधान देश भन्छौँ, अझ पनि मेजोरिटी मास कृषिमै डिपेन्डेन्ट छ पनि छ भन्छौँ, तर पनि खरबौँ रुपियाँको खाद्यान्न आयात गर्छौँ। त्यस्तै विगतमा चियामा लगानी गर्यो, सुर्तीमा लगानी गर्यो, सबै लगानी गरेको डुबेकै अवस्थामा थियो। त्यो सबै गभर्मेन्टको कार्यक्रम मात्रै लगानी गरेका हौँ। र रिसेन्टली पनि हामीले युवा स्वरोजगार कार्यक्रममा लगानी गऱ्यौँ, जो पैसा अहिले पनि उठाएको छैन हामीले।
बैंकको इन्टरनल कन्ट्रोल सिस्टम मजबुत हुन नसक्दा बैंकिङ क्षेत्रमा विभिन्न समस्याहरू पनि देखा परिरहेका छन्। विशेष गरी सूचना तथा प्रविधिको क्षेत्रमा चुनौती थपिएको छ। वित्तीय पहुँचमा वृद्धि तथा समग्र बैंकिङ विकासका लागि नेपाल राष्ट्र बैंकले धेरै पटक निर्देशन दिएको छ। आगामी असार मसान्तसम्ममा कृषि कर्जा बाहेक तोकिएका अन्य कर्जाहरूमा विकास बैंकहरूले कम्तीमा 500 जनालाई कर्जा दिनुपर्ने बाध्यकारी नियमको प्रस्ताव पनि राष्ट्र बैंकले अघि सारिरहेको छ। यसैगरी सामाजिक उत्तरदायित्व अन्तर्गत वार्षिक रूपमा बैंकको कुल आम्दानीको 1% रकम लोक कल्याणकारी र परोपकारी शीर्षकमा छुट्याउनु पर्दछ। सहुलियत कर्जा सरकारको लोकप्रिय कार्यक्रम हो, तर कृषि विकास बैंकले अत्यन्तै न्यून संख्यामा 2500 जनालाई मात्र सहुलियत कर्जा उपलब्ध गराएको राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले टिप्पणी गरे।
इन्टरनल कन्ट्रोल सिस्टमलाई व्यवस्थित गर्नु जरुरी छ। सुनिन्छ बोराका बोरा चेकहरू पुलिसले बरामद गरिरहेको छ, ब्याङ्कका ग्राहकहरूका सहीहरू चोरिएका छन्। 2500 सहुलियत कर्जा हामीले दिएका छौँ, 5 अर्ब हामीले लगानी गरेका छौँ भन्नुभएको छ। कृषि विकास ब्याङ्क, कृषिको उत्थान गर्न आएको ब्याङ्क, कृषि कर्जाहरूलाई पहिलादेखि दिएको कृषि कर्जालाई जोडेर हामीले यहाँ सहुलियत कर्जाको गणना गर्दा 2500 भनेको यो अत्यन्तै न्यून सङ्ख्या हो।
त्यसो त तुलनात्मक रूपमा सुधारिँदै गएको अर्थतन्त्रको दिगो विकासका लागि बैंक तथा वित्तीय क्षेत्रको पनि महत्त्वपूर्ण योगदान आवश्यक छ। उपलब्ध स्रोत साधनको अधिकतम उपभोग तथा उत्पन्न भएका समस्याहरूको समाधानका लागि दीर्घकालीन रूपमा योजनाबद्ध ढङ्गबाट राज्य अघि बढ्न सके समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राप्तिका लागि सहयोग पुग्नेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।